नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ एक एजुकेसन रिभोल्युसन युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एमएस वर्डको क्युएनए सिरिजको पार्ट 2 लिएर आएको छु। हामीले हिजो पार्ट 1 गरेका थियौँ, जहाँ हामीले एमएस वर्डको केही क्वेसनहरू डिस्कस गरेका थियौँ भने आज चाहिँ म पार्ट 2 लिएर आएको छु र केही क्वेसनहरू पनि लिएर आएको छु। यदि हिजोको भिडियो हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सनबाट त्यहाँ लिङ्क दिन्छु म, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ स्टार्ट गरौँ है। यहाँ हेर्नुहोस्, हिजो हामी क्वेसन नम्बर 10 सम्म डिस्कसन गरेका थियौँ। Question number 10 in MS Word भनेर in MS Word move to the insertion in the beginning of the next word भन्ने यहाँसम्म हामी डिस्कस गरेका थियौँ। आज चाहिँ हाम्रो क्वेसन नम्बर 11 रहेको छ। क्वेसन नम्बर 11 स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा सबैजनाले आफ्नो पेन कपी लिएर बस्नुहोला अनि स्क्रिनमा मैले भन्दा पहिला सल्भ गर्ने ट्राई गर्नुहोला। भिडियो पज गरेर हुन्छ कि अब छिटो हुन्छ कसरी त्यही गर्नुहोला। 11 नम्बरमा रहेको छ which of the following line spacing is invalid. कुन लाइन स्पेसिङ चाहिँ इनभ्यालिड छ सोच्नुहोस्। एमा छ मल्टिपल, बीमा डबल, सीमा ट्रिपल, डीमा सिङ्गल। यसको एन्सर चाहिँ रहेको छ ट्रिपल। म तपाईहरुलाई प्र्याक्टिकल पनि गरेर देखाउँछु सधैँ। र यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई लाइन स्पेसिङ भनेपछि यहाँ हेर्नुहोस् है, यहाँ मैले यो यति प्याराग्राफ सेलेक्ट गरेँ हैन। यदि तपाईहरुलाई लाइन स्पेसिङ थाहा छैन भने हामी होम ट्याबमा जाने अनि यहाँ देख्नुभयो होला कर्सर, यहाँ चाहिँ यहाँ म हल्का जुम गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ हाम्रो कर्सर, यहाँ चाहिँ लाइन स्पेसिङ भन्ने छ है, लेखेर पनि आयो। लाइन स्पेसिङमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ हेर्नुहोस् लाइन स्पेसिङ अप्सन 3.0 यिनी छन् नि, यिनी लाइन बिचको स्पेस हो क्या यो, यिनी लाइन छ नि, यो लाइनहरू बिच स्पेस आयो त्यसलाई भन्छ लाइन स्पेसिङ। अनि हामी लाइन स्पेसिङ अप्सनमा जाऊँ। यहाँ हेर्न सक्नुहुन्छ स्पेसिङ भन्ने छैन, बिफोर अर आफ्टर, यो चाहिँ प्याराग्राफभन्दा अगाडि यो र पछाडिको स्पेसिङ हो। यहाँ हेर्न सक्नुहुन्छ लाइन स्पेसिङ भन्ने यहाँ देख्नुभयो होला। यहाँ सिङ्गल सपोर्ट गर्छ लाइन स्पेसिङले, 1.5 lines, double, ATG, exactly, multiple, यति चाहिँ लाइन स्पेसिङमा सपोर्ट गर्छ है। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले एमएस वर्डमा गएर पनि, अनि यसलाई चाहिँ याद गरिहाल्नुहोस्, single, multiple, exactly, at least, double र 1.5 लाइन्स। हाम्रो कुन सपोर्ट गर्ने हुन्छ? Triple line spacing. So त्यसको एन्सर चाहिँ हाम्रो के भयो? ट्रिपल लाइन स्पेसिङ। यो एन्सर चाहिँ करेक्ट भयो है। अब 12 नम्बरको चाहिँ रहेको छ how can you apply exactly the same formatting you did to another text. हामीले एउटा टेक्स्टमा गरेको फर्मेटिङ अर्को टेक्स्टमा सेम कसरी एप्लाई गर्न सक्छौँ भनेर सोधेको छ क्वेसन। र अप्सन एमा रहेको छ copy the text and click on paste special tool on new place. बीमा रहेको छ select the text then click on format painter and select the new text. सीमा रहेको छ copy the text and paste in new location then type the next new text again, all of above. यसो गेस गर्नुहोस् यसको एन्सर के होला। ABCD कपीमा लेख्नुहोस्। यसको एन्सर चाहिँ रहेको छ copy the text and click on paste special tool. यो हुन सक्दैन, पेस्ट स्पेसल टुलको काम यो होइन, यो नभएपछि अल अफ the above पनि हुने कुरा भएन। अब copy the text and paste in new location then यो पनि हुने कुरा भएन, हामी एलिमिनेसन गरिरहेछौँ। र यसको करेक्ट एन्सर चाहिँ रहेको छ option B. Option B, select the text and then click the form. अब चाहिँ म तपाईहरुलाई यसको एन्सर बी कसरी भयो भनेर देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ एमएस वर्ड ओपन गरिहाल्ने र हाम्रो एन्सर के थियो भन्दाखेरि select the text then click on format painter भन्ने हुन्छ हैन, and select the new text. यहाँ हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् है, मैले यो सिलेक्ट गरेँ हैन, you can easily change भन्ने। यसमा मैले केही फर्मेटहरू गरेँ, यसको साइज बढाएँ, जस्तै कलर लगाएँ हैन, सरी यसको सिलेक्टै भइन्छ, साइजहरू बढाएँ, मैले केही फर्मेटिङ गरेँ हैन।
अब यो यही सेम फर्मेटिङ यसको हामीले साइज बढाएको थियौँ, यो सेम फर्मेटिङ चाहिँ हामीलाई यहाँ एप्लाई गर्नु पर्यो भने हामीले फेरि सिलेक्ट गरेर गर्छौँ, फेरि यसलाई सिलेक्ट गर्छौँ अनि यसको कलर चेन्ज गर्छौँ अनि साइज बढाउँछौँ। तर योभन्दा पनि इजी तरिका भनेको के हो भन्दा हाम्रो फर्मेट पेन्टर। जस्तै यहाँ हेर्नुहोस् है, मैले यसलाई सिलेक्ट गरेँ जहाँ हामीले फर्मेट गरेको छौँ, त्यसपछि फर्मेट पेन्टरमा मैले एकचोटि क्लिक गरेको छु है, अहिले कतिचोटि अरे एकचोटि। अब जहाँ हामीलाई त्यो फर्मेट एप्लाई गर्नु छ हामीले त्यहाँ गएर यो पेन्टर जस्तो आयो नि, यसलाई लगेर ट्याक्क इन्टर हान्ने। यहाँ हेर्नुहोस् यसमा सेम भयो कि नै, यहाँ हेर्नुहोस् यसको साइज 18 छ फन्टको अनि कलर पनि येल्लो छैन। हामीले यसमा जे जे फर्मेट गरेको थियौँ त्यही फर्मेट यहाँ भयो। अब यहाँ हेर्नुहोस् हामीले एकचोटि यसलाई सिलेक्ट गऱ्यौँ अनि फर्मेट पेन्टरमा क्लिक गऱ्यौँ अनि जहाँ एप्लाई गर्ने त्यहाँ लगेर क्लिक गऱ्यौँ। तर हामीलाई चाहिँ झ्याउ भइरहेछ, फेरि यहाँ पनि गर्नु पऱ्यो भने फेरि गएर सिलेक्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ उपाय के छ भन्दा फर्मेट पेन्टरमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि तपाईँले अब हेर्नुहोस् जति पनि यो हराउँदैन, जहाँ जहाँ एप्लाई गर्नु छ फर्मेट त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ है। सिङ्गल गरे पार आएर फेरि हामीलाई रोजेर फेरि कपी गरेर फर्मेट फेरि लगेर पेस्ट गर्नुपर्छ। तर यहाँ डबल क्लिक हानिसकेपछि हामीले फर्मेट अब जहाँ गएर पनि युज गर्न सक्छौँ है, यो चाहिँ ख्याल गर्नुहोला। अब हाम्रो नेक्स्ट क्वेसन के रहेको छ, Question number 13, what should you do if you required pasting the same format in many place. भर्खरै हामीले कुरा गरिसकेका थियौँ, के गरेको थियौँ अरे, double click the format painter then go and pasting in many place. Double click गरिसकेपछि फर्मेट पेन्टरलाई हामीले जहाँ जुनसुकै ठाउँमा गए पनि त्यही फर्मेटलाई पटक पटक रूपमा हामीले के गर्न सक्छौँ पेस्टमा। अप्सन बी सी डी हेर्नै परेन, भर्खर हामीले अब गरिसकेका छौँ। अनि 13 को ए भयो। अनि 14 मा on which toolbar can you find format painter tool, formatting toolbar, drawing toolbar, picture toolbar र स्ट्यान्डर्ड टुलबार। यदि तपाईहरुले यहाँसम्म भिडियो हेर्नुभएको छ भने यसको एन्सर पहिला कमेन्ट बक्समा गएर कमेन्ट गरिहाल्नुहोस्। यसको एन्सर चाहिँ रहेको छ स्ट्यान्डर्ड टुलबार। सबैजनाले म्याक्सिममहरूले फर्मेटिङ टुलबार लाउनु भएको होला। यस्तै यस्तै झुक्क्याउने खालको क्वेसन सोध्छ। On which toolbar we can format, where toolbar can you find format painter tool भन्दा सबैजनाको ध्यान यहाँ जान्छ फर्मेटिङ टुलबार, तर यो चाहिँ होइन है। अनि हामीले यो क्वेसन सल्भ गर्दा चाहिँ हामीले एमएस वर्ड 2003 को थ्रीलाई बेस लिएर चाहिँ हामीले क्वेसन सल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा नोट देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ स्ट्यान्डर्ड टुलबारमा के के पर्छन्, ड्रइङ टुलबारमा के के छन्, अनि यहाँ स्ट्यान्डर्ड टुलबार फर्मेट टुलबारमा के के छन् यहाँ हेर्न सक्नुहुन्छ। यहाँ राख्नुहोस्, म पेन लिन्छु। हाम्रो यहाँ हेर्नुहोस् स्ट्यान्डर्ड टुलबार भयो होइन। यो स्ट्यान्डर्ड टुलबारमा के के रहेछन्, ओपन, न्यू डकुमेन्ट, यो चाहिँ सब याद गर्नुहोस् है। अनि हाम्रो क्वेसनमा के थियो, पेन्टर कुन टुलबारमा पर्छ। यहाँ हेर्नुहोस् है, पेन्टर कुनमा पर्ने रहेछ, अझै देख्नुभएको छैन भने म जुम गरिदिन्छु। यहाँ हेर्नुहोस् है, स्ट्यान्डर्ड टुलबारमा के पर्ने रहेछ, स्ट्यान्डर्ड टुलबारमा चाहिँ हाम्रो पेन्टर स्ट्यान्डर्ड टुलबारमा पर्छ भनेर याद गर्ने है। अब यति भइसकेपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अरू यहाँ ड्रइङ टुलबार पनि छ, यसको नेम लेखेर याद गर्न सक्नुहुन्छ। अनि यहाँ फर्मेट टुलबार पनि रहेछ, यिनीहरू चाहिँ याद गर्नुहोला। अब हाम्रो 15 नम्बरको क्वेसन रहेको छ, which indent marker controls all the line except first line. Which indent marker control all the line except first line. Indent भन्नेको क्वेसन आयो होइन। Left indent marker, first line indent marker, right indent marker र ह्याङ्गिङ इन्डेन्ट मार्कर। यसको एन्सर चाहिँ रहेको छ अप्सन डी। कसरी रह्यो भनेर म तपाईँहरूलाई देखाउँछु एमएस वर्डमा। योभन्दा पहिला चाहिँ हामीले अर्को क्वेसन पनि हेरौँ। 16मा which operation you will perform if you need to move a block of text. Copy and paste, paste and cut, cut and paste, paste and delete.
यसको एन्सर चाहिँ रहेको छ कट एन्ड पेस्ट। अनि क्वेसन नम्बर 17 नै हेरौँ। 17मा चाहिँ के रहेछ भन्दा what is the extension of Word files, सबैलाई थाहा होला। यहाँ डिओटी लेख्यो होइन, यो पनि होइन, टिएक्सटी पनि होइन, एफआइएल पनि होइन, डिओसी हो। अब चाहिँ हामी यो क्वेसन नम्बर 15 को ह्याङ्गिङ इन्डेन्ट मार्कर कसरी भयो भनेर हेर्न गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो फर्मेट पेन्टर होइन। पहिला इन्डेन्ट भन्ने के हो थाहा छ कि नै तपाईँहरूलाई, म एकचोटि बताउदिन गइरहेको छु। जस्तै यहाँ मैले सेलेक्ट गरेँ होइन, यहाँ मैले ट्याब हानेँ नि, यो स्पेस आएको छ नि स्पेस, यो स्पेसलाई चाहिँ के भनिन्छ भन्दा इन्डेन्ट भनिन्छ है। यो स्पेसलाई चाहिँ इन्डेन्ट भनिन्छ। इन्डेन्ट सेट गर्नु भनेको ट्याब सेट गर्नु त्यही हो, एउटै एउटै सेम कुरा हो। ट्याबले पनि स्पेस दिन्छ, यहाँ हेर्नुहोस् त्यो स्पेस दियो कि नै दियो, त्यो भनेको इन्डेन्ट सेट गर्नु है। यो कुरा चाहिँ थाहा हुनुपर्छ सबैजनालाई। अब इन्डेन्ट सेट गर्नको लागि हामी चाहिँ यहाँ प्याराग्राफ भन्ने छ, यहाँ क्लिक गर्ने, यसमा यो सानो एरो छ, यसमा क्लिक गर्ने, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो इन्डेन्टेसन भनेर आएको छ। यो इन्डेन्ट सेन्ड गर्नको लागि हेर्नुहोस् के के छ, फर्स्ट लाइन र ह्याङ्गिङ भन्ने छ है। फर्स्ट लाइन र ह्याङ्गिङ र नन भन्ने छ। ननमा इन्डेन्ट सेट छ भने तपाईँहरूले हेर्नुहोस्, म लेफ्टतिर इन्डेन्ट गर्न गइरहेको छु, मतलब यहाँबाट लेफ्ट साइडतिर स्पेस दिँदैछु है। यहाँ हेर्नुहोस्, लेफ्टमा गयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यता नहेर्नुहोस्, अहिले चाहिँ यहाँ हेर्नुहोस्, त्यसको इफेक्ट यहाँ हुन्छ। यहाँ हेर्नुहोस्, सबै लेफ्ट साइडतिर गएको छ कि नै, हेर्नुहोस् म एप्लाई गरेर पनि देखाउँछु। यति जति इन्डेन्ट लियो कि नै सबले, यहाँदेखि यहाँसम्म सब तिनवटै लाइन के गरेका छन्, यता राइट साइडतिर गएको छन्, लेफ्ट इन्डेन्ट भइरहेको है। अब हाम्रो क्वेसनमा के थियो, सिङ्गल इन्डेन्ट भन्ने थियो। यहाँ हेर्नुहोस् नन अनि फर्स्ट लाइन। यो फर्स्ट लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको फर्स्ट लाइन जहाँको त्यहीँ हुन्छ। यो फर्स्ट लाइन अहिले यहाँ छ, यो यहीँको यहीँ हुन्छ, अरू सबै लाइनहरू के हुन्छन् भन्दा इन्डेन्ट हुन्छन्, मतलब स्पेस आउँछ। हेर्नुहोस् है, सरी फर्स्ट लाइनमा अरू जहाँको त्यहीँ हुन्छ, सरी अरू जहाँको त्यहीँ हुन्छ होइन, लाइन अरू जहाँको त्यहीँ छन्, एकै नासमा छन्। यो फर्स्ट लाइनमा चाहिँ मात्र के हुन्छ भन्दा इन्डेन्ट हुन्छ है, फर्स्ट लाइन इन्डेन्टमा। अनि अर्को रहेको छ हाम्रो, यसलाई हामी पहिला गरौँ। अब हाम्रो इम्पोर्टेन्ट यो क्वेसन अनुसार के थियो भन्दा यहाँ हेर्नुहोस्, which indent marker controls all the line except first line. First लाइनलाई बाहेक अरूलाई कुनले कन्ट्रोल गर्छ भनेको थियो। यहाँ हेर्नुहोस् है, यहाँ जाने अनि ह्याङ्गिङ भन्ने छ। ह्याङ्गिङ इन्डेन्ट एप्लाई गर्दाखेरि तपाईँले यहाँ इन्डेन्ट दिनुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो पोजिसनबाट यता त आएको छ होइन, तर यिनी तिनवटा प्याराग्राफहरू के भएन भन्दा प्याराग्राफ नै तिनवटा लाइनहरू चाहिँ के गरेको छन् भन्दा यो लाइनको सिधा नि यति स्पेस यता आएको छन्, तर फर्स्ट लाइनमा चाहिँ कुनै इफेक्ट भएको छैन। त्यसैले हाम्रो एन्सर पनि रहेको थियो ह्याङ्गिङ इन्डेन्ट। अब चाहिँ रहेको छ question number 18, which of the following option is not available in insert picture. यो कुन होला यसको answer? Chart, graph, clip art र होटा। यसको एन्सर चाहिँ बी ग्राफ रहेको छ। तपाईँहरूलाई म यसको नोट पनि देखाइदिन्छु। यहाँ हेर्नुहोस्, इन्सर्ट पिक्चरमा के के एभाइलेबल हुने रहेछ, clip art, word art, chart, auto shape. हामी 2007 मा पनि हेर्न सक्छौँ, त्यो 2003 को इन्सर्ट भन्ने छ। अनि हाम्रो इलिस्ट्रेसनमा पिक्चर, क्लिप आर्ट, सेप, यो चाहिँ यति रहेको छ है। हाम्रो कुन हुने आइन्छ त्यसमा चाहिँ ग्राफ है। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, to insert drop cap in one of the paragraph you should access format, tools, insert menu, none of the above. हाम्रो 2007 मा हेर्ने हो भने यो ड्रप क्याप चाहिँ इन्सर्ट मेनुमा छ। यहाँ हेर्नुहोस्, इन्सर्ट मेनुमा गएर हेर्ने हो भने ड्रप क्याप चाहिँ यहाँ छ, तर हामीले यसको एन्सर 2003 को हिसाबले दिनुपर्ने भएकोले यहाँ हेर्नुहोस् कुनमा छ, फर्मेटमा छ। फर्मेटमा हेर्न सक्नुहुन्छ ड्रप क्याप भनेर लेखेको छ, फर्मेटमा ड्रप क्याप भन्ने छ। त्यसैले यसको एन्सर पनि के हुन्छ भन्दा हाम्रो फर्मेट भन्ने हुन्छ है।
यसमा चाहिँ ख्याल गर्नुहोला। How many different position can you set for drop cap? Drop क्यापको लागि कतिवटा पोजिसन सेट गर्न सकिन्छ? 1, 2, 3, 4। यसको एन्सर चाहिँ रहेको छ 2। म तपाईहरुलाई इमेज पनि देखाइदिन्छु, यहाँ राख्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। म ड्रप क्यापको यहाँ हेर्नुहोस् इमेज, ड्रप र इन मार्जिन भन्ने छ। म तपाईहरुलाई यसको प्र्याक्टिकल गरेर पनि देखाउँछु। जस्तै यसलाई यतिलाई सेलेक्ट गरौँ, यहाँ इन्सर्ट ड्रप क्यापमा यहाँ हेर्नुहोस्, ड्रप र इन मार्जिन भन्ने दुईवटा मात्र हुन्छ है, ड्रप र इन मार्जिन। हाम्रो आजको क्वेसनहरू चाहिँ यति नै रहेको छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।